नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म डम्बर धामी। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे हेर्न र सुन्न सक्नुहुनेछ। साथै युट्युबमा जनजागृति टिभी नेपालबाट समेत रेकर्डेड सुन्न र हेर्न सक्नुहुनेछ। खास खबरमा हामी देश तथा विदेशमा भएका महत्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौं। अब आजका खास खबरहरू। परिषद तथा प्रधानमन्त्री कार्यालय दरबारमा आज कोरोना कोभिड-19 भाइरस रोकथामको विषयमा उच्चस्तरीय छलफल भएको छ। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक समेत रहेका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बैठक बसेको हो। अर्थ संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले कोरोना भाइरसबाट आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले कोरोनाबारे सबैले सचेत रहन र अफवाह नफैलाउन आग्रह समेत गर्नुभयो। औषधि एवं अत्यावश्यक वस्तुको सहज आपूर्तिबारे सरकारले आज सरोकारवालाहरूसँग सिंहदरबारमा रहेको छलफलपछि बोल्दै मन्त्री खतिवड़ाले कोरोनासँग सबै सचेत हुनुपर्ने बताउनु भएको हो। कोरोनाबारे सरकार स्वास्थ्य मन्त्रालयले सूचना प्रवाह गर्ने बताउँदै उहाँले व्यक्तिपिच्छे डाक्टर नबन्न सुझाव दिनुभयो। यस्तै उहाँले सरकार समक्ष 6 महिनालाई पुग्ने खाद्यान्न, 3 महिनालाई पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको जानकारी दिनुभयो। मन्त्री खतिवड़ाले भारतसँग अहिले हुने व्यापारमा कुनै बाधा अवरोध नभएको स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा जनसंख्या भानुभक्त ढकालले नागरिकहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताउनु भएको छ। ज्वरो आएमा परीक्षण गर्ने व्यवस्था मिलाइएको र कोरोना भाइरस संक्रमण शंका लागेमा राज्यले नै उपचारको व्यवस्था मिलाउने उहाँले बताउनुभयो। अब सेल्फ क्वारेन्टाइनमा मानिसहरू बस्नुपर्ने भन्दै उहाँले के गर्ने र के नगर्ने भन्ने प्रोटोकल भइसकेको बताउनुभयो। घरमा बस्दा एकअर्का सदस्यसँग कति दूरीमा बस्ने लगायतका कुरा प्रोटोकलमा समेटिएको उहाँको भनाइ छ। परीक्षण गर्दा अस्पतालमै राखेर थप उपचार गर्नुपर्ने अवस्था देखिए मात्र राज्यले जिम्मा लिने मन्त्री ढकालले बताउनुभयो। सत्तारूढ नेकपाको भातृ युवा संगठन राष्ट्रिय युवा संघ नेपालले बुझाएको ध्यानाकर्षण पत्र बुझेपछि आज मन्त्रालयमा मन्त्री ढकालले चीनबाट विद्यार्थी ल्याएर क्वारेन्टाइनमा राखे जसरी अब राख्न नसकिने पनि बताउनुभयो। वैदेशिक रोजगार विभागले व्यक्तिगत र संस्थागत रूपमा जाने नेपाली कामदारका लागि आजदेखि श्रम स्वीकृति दिन स्थगन गरेको छ। कतार सरकारले नेपालसहित 14 देशबाट जाने कतार प्रवेश रोक लगाएको भोलिपल्टदेखि विभागले श्रम स्वीकृतिमा रोक लगाएको हो। विभागले कतारबाट बिदामा आएका कामदारलाई पनि पूर्ण श्रम स्वीकृति दिन रोकेको हो। विभागले अर्को सूचना जारी नभएसम्म कतारका लागि श्रम स्वीकृति नदिने प्रवक्ता भोलानाथ गुरागाईले बताउनुभयो। कतारले हिजोदेखि नेपालसहित 14 देशका नागरिकलाई प्रवेश रोक लगाएको थियो। श्रम स्वीकृति पाएका झण्डै 500 नेपाली नागरिक हिजो त्रिभुवन विमानस्थलबाट फिर्ता भएका थिए। दोहा उडान गर्ने कतार एयरवेज, नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले नियमित उडान स्थगन गरेको हो। कतारले कोरोना भाइरसको संक्रमण जोखिमलाई न्यूनीकरण गर्न नेपालसहित विभिन्न 14 मुलुकका नागरिकलाई कतार प्रवेश गर्न अस्थायी प्रतिबन्ध लगाएपछि निगमले उक्त मुलुकको उडान स्थगन गर्नु परेको निगमले विज्ञप्ति मार्फत जनाएको छ। दोहानको नियमित उडान हाललाई 10 मार्च 2020बाट अर्को निर्णय नहुन्जेल स्थगन गरिने निगमको विज्ञप्तिमा भनिएको छ। फागुन 16 देखि 26 गतेसम्म विभागबाट कतार जानका लागि 3605 जनाले अन्तिम श्रम स्वीकृति लिएका थिए। अनुसार करिब 3000 नेपाली कामदार अन्तिम श्रम स्वीकृतिपछि पनि कतार जान रोकिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले राप्रपा संयुक्त संघको एकीकरणपछि पार्टी फुट्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टी एकताको पूर्व सन्ध्यामा आज बसेको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उहाँले पार्टी एकता फुट्छ कि भनेर नकारात्मक सोच र आशंका नगर्न आग्रह गर्नुभएको हो। भोलि राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकता हुँदैछ। अध्यक्ष थापाले पार्टी एकताले पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राज्यसहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, अर्थतन्त्रको धरातललाई सबल बनाउन थप शक्ति प्रदान हुने विश्वास व्यक्त गर्नुभयो। थापाले कम्युनिस्ट र कांग्रेसको वैकल्पिक शक्ति जनताले खोजी गर्दै राप्रपाले आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउनु पर्नेमा जोड दिनुभएको छ।
अन्य कुनै पनि पार्टीले आफूलाई कांग्रेस कम्युनिस्टको विकल्पका रूपमा प्रस्तुत गर्न नसक्ने बताउँदै उहाँले अरू पार्टीहरूले लिएको नीति र अवधारणाको विकल्पमा राप्रपाले मात्रै फरक विचार र मार्गचित्र दिन सक्ने दावी गर्नुभयो। काठमाडौँ कलंकी सडक खण्डमा पनि लेन प्रयोग नयाँ नियम लागू हुने भएको छ। उपत्यकाको सवारी आगमनलाई सहज बनाउन तथा सवारी दुर्घटना न्यूनीकरण गर्न महानगरीय ट्राफिक महाशाखाले नयाँ नियम लागू गर्न लागेको हो। नयाँ नियम अनुसार कोटेश्वर कलंकी 8 लेन खण्डमा यात्रुवाहक र मालवाहक र कम गतिमा गुट्ने सवारी साधनहरू बायाँ सर्भिस लेनबाट र निजी तथा साना सवारी साधनहरू सधैँ दाहिने मुख्य द्रुत लेनबाट मात्र चलाउने व्यवस्था अघि सारिएको हो। यो नियम चैत्र 2 गतेबाट लागू हुने ट्राफिक महाशाखा एसपी जीवन श्रेष्ठले बताउनुभयो। सडक दुर्घटना न्यूनीकरणसँगै सडक लेनलाई अनुशासित एवं व्यवस्थित रूपमा पालन गराउन, सवारी आगमनलाई सहजता ल्याउन र ट्राफिक नियमको पालना प्रवृत्ति बसाउन योजना अघि सारेको एसपी श्रेष्ठको भनाइ छ। नियमन कार्यान्वयनका लागि ट्राफिक प्रहरीलाई सहयोग पुग्ने गरी अनुगमनका लागि समिति समेत गठन गरिएको छ। आजको सेयर कारोबारमा भीषण गिरावट आएको छ। बजार खुलेदेखि नै तीव्र गतिमा ओह्रालो लागेको नेप्से पहिलो एक घण्टा नपुग्दै 4% घटेर पहिलो नकारात्मक सर्किट लागेको थियो। त्यसपछि खुलेको बजारमा 5% र 6% घटेर नकारात्मक सर्किट लागेपछि आजको लागि कारोबार बन्द भएको छ। सेयर बजारमा गिरावट आउँदा नेप्से परिसूचक 1349.31 अङ्कमा आइपुगेको छ। आज विभिन्न कम्पनीका सेयर 1 अर्ब 7 करोड किनबेच भएको नेप्सेले जनाएको छ। लगानीकर्ताहरू आत्तिएर सेयर बिक्री गर्न थालेपछि बजारमा तीव्र गतिमा ओह्रालो लागेको हो। कोरोना भाइरसको त्रासले लगानीकर्ताहरू सेयर बिक्री गरिरहेको ब्रोकर कम्पनीहरूले बताएका छन्। कोरोना भाइरस संक्रमणबाट विश्वभरि मृत्यु हुनेको संख्या 4027 पुगेको छ। चीनमा मात्र 3140 पुगेको पुष्टि भएको छ। विश्वभरि 1,14,458 संक्रमित भएका छन्। त्यसमध्ये 64,120 निको भएर घर फर्किएका छन्। कोरोना भाइरस विश्वको 110 देशमा फैलिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। इटालीमा कोरोना भाइरसको संक्रमणपछि मृत्यु हुनेको संख्या 463 पुगेको छ। त्यस्तै दक्षिण कोरियामा 7513 संक्रमित र 54 को मृत्यु भएको छ। इरानमा 7161 संक्रमित र 237 को मृत्यु भएको छ। भारतमा संक्रमित हुनेको संख्या 47 पुगेको छ। त्यस्तै स्पेनमा मृत्यु हुनेको संख्या 31, फ्रान्समा 30 र अमेरिकामा 22 पुगेको पुष्टि भएको छ। भाइरस संक्रमितको संख्या 1000 नागेको छ भने बेलायतमा भाइरस संक्रमितको संख्या 319 पुगेको छ। माल्दिप्समा कोरोनाको कारण चुनावी कार्यक्रम स्थगित गरिएको छ। माल्दिप्समा अहिलेसम्म 2 व्यक्ति संक्रमित भएका छन्। जापानमा भाइरसबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। यस्तै 505 संक्रमित भएका छन्। त्रिभुवन आर्मी क्लब आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको चौथो क्वार्टर फाइनल खेलमा संघा क्लबलाई 3-0 गोलको अन्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीका लागि सुनिल राई, नवयुग श्रेष्ठ र विवेक श्रेष्ठले एक एक गोल गरेका थिए। खेलको 16 मिनेटमा सुदिल राईले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको आर्मीले दोस्रो हाफमा पनि सोही लयलाई निरन्तरता दिँदै 2 गोल थपेको हो। नवयुग खेलको म्यान अफ the match घोषित भए। यो सँगै आर्मीले अब दोस्रो सेमी फाइनलमा बिहिबार मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। भोलि हुने पहिलो सेमी फाइनलमा साबिक विजेता थ्री स्टार क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 10 लाख 1 हजार र उपविजेताले 5 लाख 1 हजार नगद पुरस्कार पाउनेछन्। हस्त खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।